चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना सन् 1973 सालमा भएको थियो। 1984 सालमा विश्व सम्पदा सूचीमा चितवन राष्ट्रिय निकुञ्ज परेदेखि यहाँ पर्यटकहरूको आगमन बढेको छ। अहिले चितवन राष्ट्रिय निकुञ्जमा स्थानीय बासिन्दा लगायत विश्वदेखि पर्यटकहरू यहाँ भ्रमण गर्न आउने गर्दछन्। वर्षेनी लाखौँभन्दा बढी पर्यटकहरू यहाँ आएर यहाँको सुन्दरता र यहाँको प्राकृतिक सौन्दर्यलाई निहालेर यहाँबाट जाने गर्दछन्। यहाँ रहेको हरियाली वन जङ्गल, ताल तलैया, झरना, विभिन्न दुर्लभ जन्तुहरू, चराचुरुङ्गी, पशुपक्षीहरूलाई यहाँ हेरेर मान्छेले एउटा सुख शान्तिको आभास गरेर यहाँबाट फर्किने गर्दछन्। त्यसैले होला नेपाललाई प्राकृतिक सम्पदाको साथसाथै विश्वको सुन्दर देश पनि भनिन्छ, स्वर्ग पनि भनिन्छ। यहाँ अनेकौँ जातिको पक्षी र दुर्लभ जनावरहरू जस्तै गोही, एकसिङे गैँडा, पाठेबाघ, हात्ती, घोडल र यहाँको घना हरियो वन जङ्गल, साथै यहाँका रङ्गी बिरङ्गी चराचुरुङ्गी। यस चितवन राष्ट्रिय निकुञ्जको जङ्गल भ्रमणमा एक शिकारले अर्को शिकार गरेको प्रत्यक्ष रूपमा यहाँ देख्न सकिन्छ। बाघले हिरणहरूलाई लखट्दैछ, हामीले आफ्नो आँखाले प्रत्यक्ष देख्दैछौँ। तपाईँहरूलाई यो रेकर्ड गरेर देखाउने छु म। तपाईँहरू मेरो अगाडि यहाँ विदेशी पर्यटकहरू हात्ती सवार गर्न गइरहेको देख्न सक्नुहुन्छ। एक व्यक्तिले हात्ती सवार गरेको नेपाली रुपियाँ 2500 रुपियाँ पर्दछ एउटा व्यक्तिलाई भने हात्ती नचढी जीप सवारी गरेर जङ्गल सफारी गर्नेहरूको लागि एक व्यक्तिको लागि नेपाली रुपियाँ 800 देखि 900 सम्म पर्न जाँदछ। यसरी हात्ती र जीपको सहायताले हामी सारा जङ्गल भ्रमण गरेर मनलाई आनन्द उठाउन सक्छौँ। यहाँ रुपकली र चन्द्रकली नामका दुईवटा हात्तीहरू अत्यन्तै बुद्धिमान भएका।